गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। यो म्युजिक लाउन्ज हो। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा हामी लाउन्जमा बस्छौँ र म्युजिकका बारेमा कुराकानी गर्छौँ। गीत सङ्गीत, नेपाली गीत सङ्गीत र जसका लागि नेपाली गीत सङ्गीतमै लागि परेका सर्जक स्रष्टा मसँग स्टुडियोमा आउनुहुन्छ। साँझ 6 बजेसम्म हामी कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले म्युजिक लाउन्जमा यहाँहरूलाई सुनाउने गरेका छौँ। आज पनि मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि आफ्नो निकै लामो साङ्गीतिक इतिहास बोकेका एकजना सङ्गीतकार, जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रशस्त सफलतम गीतहरू दिएका छन् र नेपाली गीत सङ्गीतले गर्व गर्ने लायक केही कलाकारहरू जन्माएका पनि छन्। सङ्गीतकार आलोक श्री मसँग आज स्टुडियोमा हुनुहुन्छ र उहाँले आफ्नो 25औं एल्बम बाटो सार्वजनिक गर्नुभएको छ। यही प्रसङ्गमा म उहाँसँग कुराकानी गर्छु र उहाँको पछिल्लो एल्बम बाटोको विभिन्न गीत म यहाँहरूलाई सुनाउँछु। सबभन्दा पहिला आलोकजी, यहाँलाई कार्यक्रम म्युजिक लाउन्जमा स्वागत छ
राजेशजी, अनि म्युजिक लाउन्जमा मलाई यसरी उपस्थित गराइदिनु भयो र नयाँ वर्षको यो पहिलो हप्तामै मलाई यसरी उपस्थित गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि यहाँसँग बसेर आफ्नो नयाँ एल्बमको बारेमा केही कुराहरू भन्ने सुअवसर दिनुभएकोमा यहाँलाई रेडियो राष्ट्रको रेडियो कान्तिपुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रलाई पनि।
र ह्याप्पी न्यु इयर पनि सम्झाइदिइहाल्नुभयो तपाईँले पनि।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद यहाँलाई धेरै धन्यवाद।
एउटा कुरा जस्तो यहाँको हिजोको इभेन्टमा यहाँले मलाई पनि इन्भाइट गर्नुभयो, पुग्ने मौका पाएँ मैले, यहाँको इभेन्ट हेरेँ, एल्बम विमोचन हेरियो, सबै कुराहरू भयो।
हजुर हजुर
25औं एल्बम सुन्दै मजा लाग्ने,
हजुर
हत्तपत्त यति लामो इतिहास कसैले बोक्नै सक्दैन, कामै गर्न सक्दैन।
हजुर।
25वटा एल्बम किन निकाल्नु भयो? नामको लागि वा योगदानको लागि?
सर्वप्रथम त पहिला नामकै लागि, पहिला नामको लागि, पहिला नाम रह्यो भने मात्र त्यसको योगदान देखिन्छ। पहिला मैले आफ्नै नामको लागि गरेँ, ताकि त्यसमा काम गर्दै जाँदाखेरि जब मैले कस्तुरी बालगीतिमाला भाग 1, 2 र 3 गर्दाखेरि त्यो खास नामकै लागि मैले पैसै नलिकन 52वटा गीत एक रुपियाँ पनि नलिकन त्यो सङ्गीत गरेँ। के का लागि भन्दाखेरि पछि केही नाम रहला भनेरै त्यो नामको लागि गरेँ। त्यो अहिले यसो बुझ्दै जाँदाखेरि मेरो जिन्दगीको आर्काइभमा त्यो पनि महत्त्वपूर्ण पाटोको काम गरेछु, बाटो गरेछ।
जसले साँच्चै नै बाटो खोलिदिने काम गरेछ।
अनि त्यसरी छाया एल्बम गरेँ। छाया एल्बम गर्दाखेरि पनि त्यो पनि नामकै लागि गरेँ। नामको लागि गर्दाखेरि बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, निष्ठुरीले छाडेर गइहाली। त्यस पछाडि आएर पिपलु बोटैमा, शर्मिलाको मेरो हजुरलाई के दिउने भेट, माथि तारे भिर जस्ता गीतहरू त्यो एल्बममा जन्म्यो। त्यसले पनि नामको लागि गरेँ, त्यसले पनि आफ्नो इतिहास बोक्यो। अनि गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि जति काम गरेँ, त्यसरी लय एल्बम निकालेँ, त्यसका गीतहरू काँडा त के अरे विजय विजयदेखि लिएर हरेक गीतहरू जति आए मेरा ती एल्बमका गीतहरू नामको लागि गर्दै गएँ। तर आर्काइभ जुन एउटा आफ्नो रेकर्डमा त्यो बढ्दै गयो, त्यसले इतिहास पनि कायम गर्दै गयो।
हो।
त्यस पछाडि उपहार एल्बम गरेँ, त्यो नामको लागि किन काम गरेँ भने उदित नारायण झासँग जोडिएर काम गर्न पाएँ, मैले केही नाम अलिकति कमाउँथेँ कि भनेर गरेँ। त्यसमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरले धेरै ठुलो साथ दियो र कान्तिपुर पब्लिकेसन्सले पनि धेरै ठुलो साथ दियो। 50 लाखभन्दा बढीको त मलाई विज्ञापन नै दियो। त्यसरी आएर सामसुङ जस्तो एउटा ब्रान्डले पनि मलाई त्यसमा टाइअप गरेर गयो। त्यो नामकै लागि गरेँ। तर अब उपहार एल्बम आउँदैन, उदित नारायण झाको उपहार एल्बम आउँदैन, त्यसले आफ्नो इतिहास बोक्यो भने अहिले यसो सम्झिँदै गएँ। जगजित सिंहसँग काम गरेँ, ओहो त्यत्रो महारथीसँग काम गर्न पाए हुन्थ्यो र उहाँसँग काम गर्न पाए कस्तो हुन्थ्यो होला भनेर सोचेँ। त्यो नामको लागि मरेँ म। कति दिन खाएँ होला बम्बई जस्तो ठाउँमा, कति दिन खाइनँ होला, कति दिन काम गरेँ होला, कति दिन भोकै सुतेँ होला, के गरेँ होला, त्यो कति तनाव थियो त्यो मान्छे उहाँ त्यस्तो गजल सम्राटलाई भेटेर काम गर्नु कस्तो थियो होला। त्यो नामको लागि मरेर काम गरेँ। अहिले आएर यसो हेर्दाखेरि कुन माया सदर भयो जस्तो गीतहरू नेपाली सङ्गीत इतिहासमा आयो भने सब काम नामको लागि गर्दै गएँ, तर त्यसले आफ्नो इतिहास पनि कायम गर्दै गयो।
साह्रै मिठो भन्नुभयो। जुन मैले ब्याकग्राउन्डमा भनेको थिएँ, तपाईँले मेहनत साथ काम गरिराख्नुभयो, आज आएर यहाँ ल्याइ पुर्यायो तपाईँलाई। र केही गीत मात्र होइन, केही गायक पनि जन्माइदिनु भयो नेपाली गीत सङ्गीतमा।
हजुर हजुर।
रामकृष्ण ढकालकै करियरको उचाइलाई हेर्ने हो भने तपाईँका गीतहरूले बोल्दै गयो।
अब हिजो यहाँले सुन्नुभयो होइन, आशा एल्बम गर्न जाँदाखेरि रामकृष्णजी भर्खरको कलिलै हुनुहुन्थ्यो, फोटो ngिच्चा हाँसो, घाँटी मात्रै यत्रो दुब्लो घाँटी भएको फोटो होइन होइन, त्यस्तो अवस्थामा हामीले आफ्नो जिन्दगीको आफ्नो सुरुवात गऱ्यौँ होइन।
हो, हो, तपाईँहरू दुवैजनाको फोटो ngिच्चा हाँसिरहेको हो, दुवैजनाको सुरुवात गर्नुभयो।
तर आज उहाँको आफ्नै प्रोफाइल छ, मेरो आफ्नै प्रोफाइल छ होइन। एउटा युग हाँकिसकेको जस्तो लाग्छ, किनभने 25 वर्ष भनेको सानो यात्रा पनि होइन।
हो
मेरो त 27 वर्ष भयो, रामकृष्णजीको त 28-29 वर्षै भयो। उहाँ त 43-44 सालदेखि नै स्टेजमा गाउन थाल्नुभयो भने यति लामो इतिहास सँगसँगै अगाडि बढ्दै बढ्दै गयौँ, उहाँले पनि ठाउँ बनाउनु भयो।
हो, भनेपछि तपाईँको मात्रै कि सबैको त्यस्तै नै हो? जस्तो हामी हरेक दिन आफूलाई आत्माले चाहेको काम गर्नेहरूले हरेक दिन आत्मसन्तुष्टिको लागि काम गर्दै जान्छौँ, तर एउटा निश्चित टाइममा फर्केर हेर्दाखेरि त्यसले आफैमा एउटा इतिहास बनाइसकेको हुन्छ।
हजुर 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 हजुर।
यस्तै हुन्छ सबैको?
तर कस्तो भने त्यसलाई कन्टिन्युटी भन्छ नि, निरन्तरता हामी कसरी दिन्छौँ।
हो।
अब एउटा काम गरे पछाडि मैले त्यसमै विश्राम गरेको भए, आज रामकृष्ण ढकालजीसँग एउटा आशा एल्बम गरेर मैले त्यसैमा विश्राम गरेको भए, कस्तुरी क गरेर त्यसैमा विश्राम गरेको भए, आज यो इतिहासको यो पानासम्म, इतिहासको यो ठाउँसम्म म आउँदैन थिएँ होला। तर मैले त्यसलाई निरन्तरता दिँदै गएँ। अघि यहाँले भन्नुभयो 25औँ एल्बम के का लागि गऱ्यो, नामका लागि गर्दै गएँ, तर त्यसले आफ्नो इतिहास बनाउँदै बनाउँदै गएर 23, 24 हुँदै आज 25 पुग्यो।
हुन त 25औं एल्बम हो।
हजुर,
मलाई लाग्छ एकदमै बढी आधुनिक गीत सङ्गीतको एल्बमको गणना हुँदाखेरि तपाईँको यो रेकर्ड आउँछ होला।
सायद कसैले अब यो तोड्न पनि सक्दैन होला कि जस्तो लाग्छ, किन भन्दाखेरि हार्डली मान्छेहरूले पुर्यायो भने 12-13सम्म पुर्याउला होइन, तर 25 एल्बम त्यो पनि अनवरत दिएर, त्यो पनि मेरो विचारमा हरेक एल्बमको दुईवटा तिनवटा गीतहरू चाहिँ सुपर हिट छ क्या, सुपर हिटै छ।
हो, अहिलेसम्म पनि हामी यो एल्बमको पनि गीत सुनाउँछौँ। मेरो प्रश्न तपाईँलाई एकैछिनपछि के रहन्छ भने यो 25औं एल्बम भनेर हेर्दाखेरि चाहिँ ठुलो जस्तो लाग्यो, तर तपाईँलाई मैले हिजै मात्रै आफ्नो करियर स्टार्ट गरेको, भर्खर त सिक्दैछु र सुरु गर्दैछु भन्ने लाग्छ कि लाग्दैन?
हजुर,
ब्रेकपछि कुराकानी गरौँला।
हस्, thank you.
आज मसँग सङ्गीतकार आलोक श्री हुनुहुन्छ र उहाँको 25औं एल्बम बाटो सार्वजनिकीकरण गरिएको छ र यही एल्बमको एउटा गीत म यहाँहरूलाई सुनाउँछु म्युजिक लाउन्जमा, त्यसपछि ब्रेक र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्नेछौँ। रेडियो कान्तिपुर साँझ 6 बजेसम्म सुन्दै गर्नु। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज सङ्गीतकार आलोक श्री मसँग स्टुडियोमा हुनुहुन्छ। लाउन्जमा बसेर कुराकानी गर्दै जाँदा म्युजिकको उहाँको 25औं एल्बम बाटो केही दिन अघि सार्वजनिकीकरण गरियो र यही एल्बमका बारेमा र उहाँको साङ्गीतिक करियरका बारेमा आज हामी कुराकानी गर्दैछौँ र यो साँझ 6 बजेसम्म चल्नेछ। सँगसँगै बाटो एल्बममा 13 गीत छन्, जसमध्ये 4 गीतका गीत हामी यहाँहरूलाई सुनाउनेछौँ। म कुराकानीतिर लाग्छु। जसरी ब्रेकभन्दा अघि सोध्छु भनेको थिएँ आलोकजी,
हजुर
हुन त 25औं एल्बम भयो, यही नै कसैले गर्ला नगर्ला, तर तपाईँ आफैले फर्केर हेर्दाखेरि हिजै मात्रै करियर सुरु गरेको जस्तो, भर्खरै सिक्दै गरेको जस्तो, अब 25 होइन अर्को 50को तयारी गर्न सकिएला जस्तो उमेर छ, आयु छ, सबै कुरा छ, त्यस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने यति यति पुर्याउँछु, यति गणना गरेर यतिसम्म जान्छु भन्ने त मैले अहिलेसम्म सोचेको छैन। यो गर्दै गर्दै आउँदाखेरि 25 भएको हो, 24 पुगिसके पछाडि अब अर्को एल्बम के गर्ने होला भनेर गरेँ।
25 भयो हो
त्यसमा 8वटा गीत मात्रै राखौँ कि भनेर पनि सोचेँ र काम गर्दै जाँदाखेरि यस्तो भयो कि कुनै गीत पनि छुटाउनै मन लागेन। त्यो गर्दै जाँदाखेरि 13वटा गीत पनि पुग्यो। अब 25औँ एल्बमलाई यसैलाई मानौँ अब भनेर काम गरेँ। अब दर्जनभन्दा चलचित्रको बढी काम गरेँ, अब राष्ट्रिय गीतहरू गरेँ, भजनहरू गरेँ, त्यो आफ्नो ठाउँमा छ। अब कति साथीभाइ इष्टमित्रहरूको सर तपाईँले सङ्गीत गरिदिनु पर्यो, म तपाईँको गीतमा गाउँछु भनेर हरेक एल्बमको त्यो सयौँ एल्बमका लागि गीत, सयौँ एल्बमको लागि गीत पनि गरियो। तर एल्बमकै लागि यसरी आर्काइभ यसरी यो पुग्छ भनेर
भनेको तपाईँको नाममा आउने एल्बमहरू चाहिँ 25वटा भयो।
25वटा भयो र दर्जनौँ चलचित्र भयो, त्यो पनि मेरै सङ्गीतबाट भयो भने मैले अघि यहाँले जुन प्रश्न उठाउनु भयो त्यो मलाई लाग्छ सपना जस्तो लागिरहेको छ। मैले हिजो गरेको हो तर कति छिटो यत्रो 27 वर्ष बितेछ जस्तो पनि लागिरहेछ। तर हिजोलाई मैले यसो सम्झेर पछाडि फर्केर हेर्ने भने कति छिटो समय बितेछ जस्तो मलाई लागिरहेछ, फिल हुन्छ।
त्यो फिल हुन्छ है, त्यो फिल हुन्छ। ठिक छ, तपाईँबाट अहिले 25 भने यो निकै ठुलो सङ्ख्यामा एल्बम आउने पक्का पक्की छ। प्रतिकूल अवस्था हो गीत रेकर्ड गर्नलाई पनि र एल्बम निकाल्नलाई पनि।
हजुर
निकाल्दै निकाल्दैनन् आजका चलेका कलाकारले पनि एल्बम निकाल्दैनन्। तपाईँले दुस्साहसै गरिराख्नु भएको छ एक किसिमबाट, कसरी?
हजुर, हजुरलाई एउटा कुरा पनि के भन्न मन लाग्यो भने राजेश सर, मेरो म्युजिक भिडियो बन्यो होइन, म्युजिक भिडियो बन्यो अनि मैले चाहिँ के भन्यो भने मलाई चाहिँ डिभिडीमा सारिदिनुहोस् न भने मैले होइन, त्यहाँ जो एडिटिङ हाउसमा गएर जो चाहिँ म्युजिक भिडियो एडिटिङ भइरहेको थियो, मलाई सारिदिनुहोस् भने दाइ हाम्रोमा त सिडी नै बज्दैन, पेन ड्राइभ लिएर आइदिनुपर्छ भने सिडी नै फेज आउट गरिदिइसकेछन् भनेपछि अब सिडी अब पेन ड्राइभमा गीत राखेर बजाउने र यो आर्काइभ तयार गर्ने भनेको मैले त हिजो त यसो विचार गर्दाखेरि कतै यो मूर्ख काम पनि मैले गरिरहेको छु कि अब पेन ड्राइभ नै बनाइदिएको भए पेन ड्राइभ ल लाउ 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 भनेर दिएको भए हुन्थ्यो होला, अब सिडी नै बज्दैन रहेछ कि अहिले त कति ठाउँमा। अनि अचम्म लाग्यो, अब ओहो अब सिडी नै अब टेप त गयो गयो, सिडी पनि गयो भने अब केमा रेकर्ड गरेर अब हिजो त्यसले त्यो कुराले पनि अलिकति तनाव दियो।
आफूले घरमा आर्काइभ गर्दाखेरि पनि केमा आर्काइभ गर्ने त? अब पेन ड्राइभमा ल्याएर कम्प्युटरमा फिजिकल कपी त चाहियो नि।
त्यही त त्यो चाहियो, तर त्यसलाई चाहिँ मर्न नदिन पाए हुन्थ्यो भनेर फेरि मलाई त्यो कुराले हिजो अलिकति घर गएपछि धेरै तनावमा पनि राख्यो।
त्यही त, यो प्रतिकूल अवस्था छ होइन।
हजुर
यस्तो बेलामा दुस्साहसै तपाईँले कसरी गर्नुभयो? म यहाँ छक्क परिरहेको छु, त्यो पनि 13-13वटा गीत लिएर। अहिले चलेका कलाकारहरू एउटा गीतमा 6 महिना टिक्छन्, अर्को गीतमा अर्को 6 महिना टिक्छन्, 2 4 5वटा गीत भइसकेपछि त्यसैलाई एल्बम भनेर भनिदिन्छन्।
हजुर।
तपाईँ फ्रेस गीतहरू लिएर आउनु भएको छ।
अब के भने अब मलाई चाहिँ के लाग्दैछ भने हामी एक दिन फेरि पुरानै युगमा हामी अवश्य पनि पुग्छौँ। कोही कोही बेला बेली बटन प्यान्टको एकदमै ठुलो प्रचलन आयो, फेरि चुचो प्यान्टको प्रचलन आयो, फेरि अहिले अलिकति उ हुन्छ, सर्टको पनि पहिला सानो कलर थियो, फेरि ठुलो कलर भएर आयो होइन। र हेयर स्टाइल कसैको पहिला एकदमै यहाँसम्म पालेर पुरा जुल्फी हल्लाउँदै हिँड्ने चलन थियो, फेरि सर्ट हेयर आयो भने जस्तै यसको पनि एउटा के होला भने पछि होइन आर्काइभ त राख्नुपर्छ, यी चिजहरू चाहिन्छ भनेर फेरि त्यसलाई नै डेभलप गरेर कसैले लैजाला भन्ने पनि मलाई लागिरहेछ। किनभने हाइली डिजिटलाइज त हामी भयौँ, तर त्यो आर्काइभ चाहिँ राख्नुपर्छ कि भन्ने पनि मलाई सोच आइरहेको हो।
यो यति गरिदिएपछि चाहिँ कम्तीमा सेफ, सुरक्षित हुन सकिन्छ वा आफ्नो पनि कृति रहिरहेछ भन्ने लोभ पनि हो एक किसिमको।
हजुर हो, किन भन्दाखेरि अब टेपमा भएको चिज कहिल्यै बिग्रिँदैन क्या। मेरो टेप घरमा भएको अब आजभन्दा 20-22 वर्ष अगाडिको आशा एल्बमहरू अहिले बजाउँदाखेरि पनि त्यही क्वालिटी छ।
हो।
अब पेन ड्राइभमा गीत अब अस्ति एउटा पेन ड्राइभमा खोल्नु पऱ्यो, ड्याट चलाउनु पऱ्यो भनेको चल्दै चलेन भने कस्तो अब विडम्बना। भोलि हरेक चिज कम्प्युटरमै सेभ भइरहन्छ भन्ने पनि त छैन नि। अब भोलि त्यही अघि मैले भने मोजार्ट बेथोभेनका गीतहरू उनीहरूको लेखेको नोटेसनको स्कोरलाई आज मान्छेले उतारेर त्यत्रो हजारौँ म्युजिसियनहरूले बजाएर सिम्फनी भइरहेछ भने हाम्रो पनि खोजी होला भविष्यमा। अहिले त हामीले काम नगरिदिने भने अब यी चिजहरू लुप्त हुँदै जानेछन् भनेर काम नगरिदिने भने पछिका पुस्ताले चाहिँ हाम्रो म्युजिक कस्तो थियो भनेर कसरी थाहा पाउने त?
हो,
त्यसको लागि पनि दुःख गरे हो।
एकदमै राम्रो। म अर्को एउटा गीत बाटो एल्बमबाट, जुन यहाँको 25औं एल्बम हो, अर्को एउटा गीत सुनाउँछु, त्यसपछि हामी अर्को एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि फर्केर आउँदाखेरि यहाँले यो प्रविधिको कुरा त गर्नुभयो, तर मेरो मनमा जहिले प्रश्न, त्यहाँ रामकृष्ण ढकाललाई देखिरहेको थिएँ मैले, यम बराललाई देखिरहेको थिएँ, प्रमोद खरेल देखिरहेको थिएँ, विभिन्न गायकहरू, तपाईँले जे जति गायकहरू समावेश गर्नुभएको छ बाटो एल्बममा, र एक से एक दिग्गज सङ्गीतकारहरूलाई देखिरहेको थिएँ, गीतकारहरूलाई देखिरहेको थिएँ।
हजुरले एउटा कुरो कालीप्रसाद बास्कोटा जो अहिले नेपालको एआर रहमान नै हो, हटकेक, उसको जे छोयो त्यही हिट हुन्छ होइन। उहाँले धरी एल्बममा आएर गाइदिएर होइन त्यति राम्रो भएको छ।
गाउनुभएको छ। मल्लिका कार्कीको आवाज सबैजना देखिरहेको थिएँ मैले, र नेपाली गीत सङ्गीतलाई यो उचाइमा पुर्याउने गीतकार र सङ्गीतकारहरूको बाक्लो उपस्थिति थियो।
मल्लिका कार्कीले गाउनुभएको छ, कुम्भ मेलै भने पनि भयो।
यस्तो अवस्थामा यो जुन हाम्रो खास पहिचान बोकेको आधुनिक गीती गायनको जुन शैली छ, स्टाइल, त्यसको पुनरागमन होला नहोला तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर
ब्रेकपछि म यहाँसँग कुराकानी गर्छु।
हजुर
अहिले यो गीत, त्यसपछि ब्रेकपछि फर्केर आउँदा कुराकानी गरौँला। आज सङ्गीतकार आलोक श्री मसँग म्युजिक लाउन्जमा कुराकानी गर्दै हुनुहुन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। र आज म्युजिक लाउन्जमा यदि सुरुदेखि सुन्दै आउनुभयो हो भने थाहा छ यहाँहरूलाई सङ्गीतकार आलोक श्री हुनुहुन्छ, जसको 25औं एल्बम बाटो केही दिन अघि उहाँले सार्वजनिक गर्नुभएको छ। र बाटोसँग जोडिएर र उहाँको गीत सङ्गीतको साङ्गीतिक करियरसँग जोडेर आज हामी कुराकानी गर्दैछौँ। ब्रेकभन्दा अघि आलोकजी यहाँलाई प्रश्न सोध्छु भनेको थिएँ नि, यहाँको एल्बमले वा रामकृष्ण ढकालले, यम बरालले, राजेश पायल राईले, अब यहाँ आफैले यो करिब 2-3 महिनाको फरकमा सबैजनाले एल्बम निकाल्नु भएको छ।
हजुर
संयोग पनि गजबको छ। सबैजनाको एल्बम र सबैजनाको मेहनतले जो शिखरमा बसेर काम गरिराख्नु भएको छ, नेपाली जुन गीति गायन वा आधुनिक गीति गायनको जुन बेजोड परम्परा छ, यसको पुनरागमन होला वा अझै पनि हामीले कुर्नुपर्ने देखिन्छ?
हजुर। अब हरेक मान्छेले, हरेक कलाकारहरूले, हरेक स्रष्टाले आफूले गरेको काम सबै श्रोताहरूले मन पराइदियोस् भन्ने उहाँहरू चाहनुहुन्छ। अघि हामीले भन्यौँ नामका लागि भनेर होइन, र त्यो नाम चल्यो भने, उहाँहरूको नाम चल्यो भने उहाँहरू बिकाउको माध्यम बन्न सक्नुहुनेछ होइन।
हो।
यहाँ त बिकाउ पनि हुनु पर्यो नि, नाम मात्र चलेर भएन, बिकाउ पनि हुनु पर्यो र रोजीरोटी अनुसार घर पनि चल्नु पर्यो होइन।
हो।
तर यसपटकको एल्बममा उपहार मैले धेरै ठुलो रिस्क मोलेको थिएँ। उपहार एल्बम जब ल्याएँ त्यत्रो खर्च गरेर मुम्बईमा रेकर्ड गरेर ल्याएँ र मैले दुई तिनवटा म्युजिक कम्पनीहरूसँग गएर कुरा गरेँ। त्यतिखेर कसैले रिस्क मोल्नै चाहनु भएन। पछि कान्तिपुरको कैलाश दाईसँग अनि त्यतिखेर विनोद राज गेवाली हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर कुरा गरेँ। अनि गरिसके पछाडि कैलाश दाईले पनि ल यो काम हामी गर्ने भन्नुभयो। राजेन्द्र बहादुर सिंह हुनुहुन्थ्यो, भूषण दाई हुनुहुन्थ्यो, सबैजनाले मिलेर यो काम गर्नुभयो। त्यस पछाडि लोकगीतको बिगबिगी, त्यतिखेर भर्खर सुगम पोखरेल र नवीन भट्टराईहरूको बिगबिगी होइन। त्यसरी आधुनिक गीत सुन्ने त श्रोताहरू नै थिएनन्, न्यून थियो। र त्यस्तो अवस्थामा उपहार एल्बम जब आयो त्यस पछाडि आधुनिक गीतको बाढी नै आयो। र त्यस पछाडि जता हेरे उपहारको गीत बजेको छ, जता हेरे रामकृष्ण ढकालजीका गीतहरू बजेको छ, जता हेरे एम बरालका गीतहरू बजेको छ, जता हेरे अरू राजेश पायलको गीतहरू बज्न थाल्यो। त्यसरी आधुनिक गायकहरूले फेरि त्यसलाई अर्को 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 टर्निङ पोइन्टतिर मैले यो गरेँ भनेर भनेको होइन, उपहार एल्बमले एउटा ठुलो टर्निङ पोइन्टको काम गर्यो। र अहिले रामकृष्ण ढकालजीले एउटा एल्बम ल्याउनु भयो, अब एम बरालजीले ल्याउँदै हुनुहुन्छ, अब राजेश पायलजीले ल्याउनु भयो। तर यो एल्बमको विशेषता म के भन्न चाहन्छु भने मैले हरेक गायकहरूको लागि बेस्ट गीत बनाइदिएको छु र सबै गायक 13वटा 11वटा गायक गायिकाहरूलाई यो एल्बमभित्र सुन्न पाइन्छ। तर त्यो एल्बममा चाहिँ के छ भने उहाँहरूको एकल स्वर सुन्न पाइन्छ भने यो एल्बममा कलेक्सन स्वर सुन्न पाइन्छ है, त्यसको फरक छ।
हो,
अनि त्यो भएर मलाई जहाँसम्म लाग्छ एउटै गीत स्वर सुनिरहनुभन्दा फरक टक्क पज गरेर अर्कोमा स्किप गर्दाखेरि पनि ए अब यम बराल आयो, स्किप गर्दाखेरि ए दिपक लिम्बू आयो, स्किप गर्दाखेरि ए मल्लिका कार्की आयो, स्किप गर्दाखेरि प्रमोद खरेल आयो भने ए भनेपछि मजा आयो नि।
मजा भयो। मजा भयो।
त्यही कारणले गर्दाखेरि यसले यो कलेक्सन एल्बमको रूपमा र एकल सङ्गीत हो र विभिन्न रचनाकारहरूको यसमा शब्द समावेश छ, तर गायक गायिकाहरू फरक हुनुहुन्छ।
यो कलेक्सन खालको।
त्यही कारणले यसको अलिकति अरूभन्दा केही पृथक होला कि भन्ने आशा गरे हो।
अब यसलाई कसरी प्रमोट गर्ने विचार गरिराख्नु भएको छ वा श्रोतासम्म पुर्याउने विचार गरिराख्नु भएको छ? होइन, जुन बेलामा यहाँले उपहारको कुराकानी गर्नुभयो वा जुन बेलामा रामकृष्ण ढकाल वा यम बराल वा राजेश पायल राईका एल्बमहरू आउँथे तिनताका, त्यतिखेरको समय र अहिले मिडिया अडियन्स उनीहरूको टेस्ट यो सबै फेरिएर गएको छ।
हजुर हजुर।
यो टाइमको बारेमा तपाईँलाई थाहा छ कि छैन?
अब अहिले के छ भने युट्युबको जमाना छ होइन। अब सबै गीतहरूलाई युट्युबमा राख्ने, त्यस पछाडि हरेक एफएमहरूमा, अब एफएम पनि अहिले त कस्तो भने अमेरिका बसेर मेरो छोराले प्रोग्राम सुन्छ, मानिलिउँ इङ्ल्यान्ड बसेर मेरो इष्टमित्रहरूले प्रोग्राम सुन्नुहुन्छ। अहिले त नेपालको कुन कुनामा गएर सुन्नु भन्ने चाहिँ फरक छैन नि।
छैन, छैन।
अब ए तपाईँको त टावरै लागेन, एफएम टिपेन भन्ने जमाना होइन यो। अब त्यो भएर मैले के भने मिडियालाई अगाडि नल्याइकन मेरा चिजहरू बिकाउ हुँदैन। त्यही कारणले गर्दाखेरि जसरी हामीले भन्छौँ नि, यदि मोतीराम भट्ट नै नजन्मिदिएको भए भानुभक्त को हो भनेर कसैलाई पनि थाहा हुन्थेन। आज ती कृतिहरू कुन कुनामा हुन्थ्यो सायद भानुभक्तका चिजहरू थाहा हुन्थेन भने जस्तै मिडियालाई म राम्रोसँग प्रयोग गर्ने, मिडियाको हरेक ठाउँमा गएर मिडियाको साथीहरूलाई भेटेर ल है अब मेरो यो चिज हो, यसलाई कसरी हुन्छ बजारमा पुर्याइदिने काम गर्नु पर्यो। कृति त मैले ल्याएँ, तर यो कृतिलाई सार्वजनिकरण गरी पनि गरिसकेँ, तर यो कृतिलाई जसरी हुन्छ श्रोतामाझ पुर्याइदिनु पर्यो भनेर म सायद अब 3 महिना चाहिँ म निरन्तर खट्छु। खटिसके पछाडि मलाई जहाँसम्म लाग्छ यो एल्बमले एउटा ठाउँमा पुग्नेछ।
आज सङ्गीतकार आलोक श्री मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग गरिएको यो कुराकानी यहाँहरूले सुनिराख्नु भएको छ। यो म्युजिक लाउन्ज अब उहाँको 25औं एल्बम जुन केही दिन अघि सार्वजनिक गरियो बाटो, यो एल्बमबाट अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा म उहाँसँग कुराकानी गर्छु। उहाँले मसँग पछिल्लो अन्तर्वार्ता दिँदा के भन्नुभएको थियो भने उदित नारायण झासँग उपहार एल्बममा मैले काम गरेँ, त्यसपछि मसँग हातमा आदित्य नारायण झा र दिपा नारायण झाको एल्बम छ, तर त्यो दुइटै एल्बम नल्याएर उहाँले 25औं एल्बम बाटो लिएर आउनु भएको छ। यो किन, यसमा हामी कुराकानी गरौँला साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नु। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज सङ्गीतकार आलोक श्री मसँग स्टुडियोमा हुनुहुन्छ र म्युजिक लाउन्जलाई यहाँहरूले हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सुन्दै आइराख्नु भएको छ। र सङ्गीतकार आलोक श्रीको 25औं एल्बम बाटो केही दिन अघि मात्रै सार्वजनिक गरियो र त्यसका 3 गीत हामीले यहाँहरूलाई सुनाइसक्यौँ। हुन त 13 गीत छन्, 5वटा गीतको त म्युजिक भिडियो मात्रै उहाँले गर्नुभएको छ। जुन ब्रेकभन्दा अघि जुन प्रसङ्ग मैले उठाइरहेको थिएँ, ध्यान दिएर सुनिराख्नु भएको थियो यहाँले।
हजुर
मसँग पछिल्लो अन्तर्वार्तामा ठ्याक्कै यहीँ बसेर यहाँले के भन्नुभएको थियो भने, आदित्य, र दिपा नारायण झाको दुईटा एल्बम वा दुईटालाई पुग्ने एल्बम मसँग तयार छ।
हजुर
आयो 25औं एल्बमको रूपमा बाटो, जहाँ नेपाली कलाकारहरूलाई आधुनिक गीत गाउन लाउनु भएको छ र साह्रै सुन्दर एल्बम निकाल्नु भएको छ। यो किन धकेलियो?
कस्तो भयो भने मैले चाहिँ के चाहेको भने त्यो एल्बम आदित्य नारायण झा नै नेपालमा आउनु पर्यो, दिपा दिदी पनि नेपालमै, दिपा झा पनि नेपालमै आउनु पर्यो र उहाँहरूले एल्बम लन्चिङ गर्दाखेरि उहाँहरू हुनु पर्यो। र किन भन्दाखेरि त्यत्तिकै बजारमा ल्याउनु भनेको त साँच्चै अहिले त हल्ला खल्ला नगरीको त हुँदै हुँदैन, थाहा नै पाउँदैन मान्छेहरूले।
थाहा नै पाउँदैन।
अहिले त यहाँ एल्बम रेकर्ड हुन्छ, गएर हरेक एफएमहरूमा गएर रेडियो स्टेसनहरूमा गएर गीत बजाइदिनुहोस् भने पछाडि कुन मुडमा बज्छ बज्छ त्यो त हाइलाइटै हुन पाउँदैन क्या। अनि त्यो भोलि मैले पनि ल्याएर यहाँ हरेक एफएमहरूमा ल यही दिपाजीको एल्बम, यो आदित्यको एल्बम, ए एउटा गीत आएछ बजेछ भन्ने भयो। अनि यदि उहाँहरू नै हाई प्रोफाइलको कला सेलिब्रिटीहरू उहाँहरूको समय मिलेर उहाँहरू आइदिनु भयो भने मलाई वाट्सएपमै दिदीले पनि धेरैचोटि भन्नुभयो, मैले भाइ कहिले गर्ने कहिले गर्ने, मैले भने तपाईँहरू आइदिनुहोस्, म यो रिस्क लिन चाहन्न, तपाईँहरू आइदिनुहोस्, एनी टाइम म एल्बम फाल्छु बजारमा। त्यो मात्र नभइकन मल्लिका कार्कीको एल्बम पाइपलाइनमा छ होइन। अब कुमार कान्छाको एल्बम साइनो बजारमा त हामीले ल्यायौँ, त्यसलाई राम्रो ढङ्गले सार्वजनिकरण गर्न सकेका छैन, त्यो पनि पाइपलाइनमै छ भने अझै मेरो आफ्नै छोरीको एल्बम पाइपलाइनमा छ भने धेरै एल्बमहरू मसँग अहिले छ। र त्यो हिसाब गऱ्यौँ भने अहिले 30वटा एल्बम त मसँग अलरेडी भइसकेको छ क्या। र अब मैले यसलाई यही एल्बमलाई मेरो एक वर्षको लागि फोकस गर्छु, किन भन्दाखेरि यसमा धेरै राम्रा गीतहरू बने र राष्ट्रगीत पनि त्यत्तिकै राम्रो बन्यो, शृङ्गारिक रसका गीतहरू नुहाउन खोलाभित्र नपसन सानी पनि त्यत्तिकै राम्रो बनेको छ। हरेक गीतहरू यसमा राम्रा छन्, तर पहिलो मेरो फोकस यसैलाई हुनेछ। र एक दिन फेरि आदित्य नारायण झा र दिपा नारायण झाको एल्बम चाहिँ फेरि यथाशक्य भदौसम्म नै दिदी आइदिनु भयो भने त्यो एल्बम पनि बजारमा आउँछ।
यो सोचिराख्नु भएको छ?
होइन, दिदीले भन्नुभएको छ, मैले भनेको छु दिदी आइदिनुहोस् अनि मात्र यो एल्बम म रिलिज गर्छु, नत्र कभर बनाएर म एफएम स्टेसनहरूमा गएर दिएर त्यसलाई गुमनाम मार्न चाहन्न भने मैले।
उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू आदित्यको समय मिलाएर आउने गर्ने भन्नुभएको छ। अनि मैले भने अब कलाकार डाउन टु अर्थ हुनुपर्छ। आदित्यले पनि अब नेपाल गएर एउटा एल्बमको लागि भनेर उहाँले टलरेट गर्न मिलेन, आइदिनुहोस् पर्यो। अनि त्यसरी अब काम भयो भने त्यो एल्बम आउँछ, नत्र उहाँहरूले अल्छी गर्नुभयो भने त्यो एल्बम त्यत्तिकै डम्प भएरै बसिरहेको छ।
प्रश्न कुरा गरिदिनु भयो यहाँले, मन पर्यो मलाई यो कुरा। यो एल्बम बाटोबाट के आश गरिराख्नु भएको छ?
राजेश सर, मैले एकदमै ठुलो आशा गरेको छैन। मलाई यति हो कि अब योबाट पैसा कमाउँला, यो यति होला उस्तो होला भनेर अहिले नामको लागि गरेको छु। अहिलेको अवस्थामा 25औँ एल्बम नामको लागि गरेको छु, तर आशा यति गरेको छु हरेक श्रोताहरूले गीत मन पराइदिनु भएको होस् र मेरो आफूलाई माया गर्ने मेरा शुभचिन्तक इष्टमित्रहरू जसलाई भेट्छु म, होइन आलोकजी आजभोलि कहाँ हो कता हो, जसले भयो त्यो प्रश्न गरेर मलाई वाक्कै पार्नुभयो।
अब त्यसको उत्तर यही बाटो हो।
अनि अब चाहिँ कसैले सुन्नु भएन भने तपाईँलाई फुर्सद रहन्छ रेडियो सुन्ने, तपाईँलाई फुर्सद रहन्छ एल्बम किनेर सुन्ने, मेरो 25औँ एल्बम आयो, सार्वजनिकरण पनि बाजा बजाएर तामझाम सहितै भयो, त्यस कारणले तपाईँ चाहिँ सङ्गीत प्रेमी होइन रहेछ, तपाईँले चाहिँ यो कुनै कुरा बुझ्नुभएको रहन्छ भनेर उहाँलाई भन्न पाउनको लागि पनि मैले यो काम गरेँ।
ओके, बाटो उहाँको 25औं एल्बम, साह्रै राम्रोसँग हँसाउनुहुन्छ उहाँले। 25औं एल्बम बाटो सङ्गीतकार आलोक श्रीको हो। केही दिन अघि यसको सार्वजनिकीकरण गरिएको छ र बाटो एल्बमको कुनै गीत खास तपाईँको मनमा बसिराखेको?
मलाई चाहिँ त्यो अहिले बिहान उठ्ने बित्तिकै जस्तो एउटा अर्को गीत आयो होइन, रामखेन ढकालजीको कोही हिमाल चुच्चे कोही हिमाल बुच्चे कोही हिमाल थेप्चे नेपाली नाक जस्तो होइन, कोही सेतो माटो कोही रातो माटो कोही कालो माटो नेपाली रङ जस्तो, नेपाल पुरै नेपाल जस्तो नेपाली पुरै नेपाल जस्तो भन्ने गीत चाहिँ मलाई आफूलाई पनि मेलोडी वाइज पनि मन परेको। यम बरालजीको गीत पनि त्यत्तिकै राम्रो छ।
यो गीत कोही हिमाल चुचे कसले लेख्नुभयो?
राजेन्द्र थापाले।
राजेन्द्र थापा, बेजोड गीतकार उहाँ, रामकृष्ण ढकालले गाउनुभयो यहाँको सङ्गीतमा।
हजुर हजुर
हामी यही गीत नै अन्तिममा छोड्छौँ र बाटोको सफलताको शुभकामना र आगामी दिनमा पनि 25औं एल्बम मात्र होइन, अनेकौं एल्बम आइराखोस् र नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा यहाँको सङ्गीतले असाध्यै ठुलो भूमिका खेलोस्।
हजुर
आलोकजी, आज स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
राजेश सर, धेरै धेरै धन्यवाद। यसरी मेरो एल्बमको बारेमा, आफ्नो 25औँ एल्बमको बारेमा केही बोल्ने र आफ्नो कुराहरू राख्ने र एल्बमै पहिलो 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 एल्बम मैले रेडियो स्टेसन रेडियो कान्तिपुरलाई नै मैले ह्यान्डओभर गरेको छु। पहिलो त्यही कारणले गर्दाखेरि पनि म धेरै खुसी छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्गीतकार आलोक श्री। म्युजिक लाउन्जमा आज हामीले उहाँको 25औं एल्बम बाटोको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।